सुरु गरौँ आजका प्रमुख समाचारबाट। सरकार नसुध्रिए जनताले देश बङ्गलादेश र श्रीलङ्का बनाउनेछन् भन्दै राप्रपा नेता दीपक बहादुर सिंहले सरकारलाई दिए ठाडो चुनौती। राज संस्था नफर्केसम्म सडकमै खान्छौँ, सडकमै सुत्छौँ भन्दै राप्रपा नेत्री कुन्ती पोखरेलको गर्जन, कि देश छाडेर भाग कि आत्मसमर्पण गर भन्दै गणतन्त्रवादीलाई दिइन् चेतावनी। नेकपा माओवादी केन्द्रले रूपन्देहीबाट वैशाख 3 गतेदेखि पुनर्जागरण अभियान थाल्ने, पुष्पकमल दाहाल प्रचण्ड वैशाख 3 गते भैरहवा आउने। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्तमान सरकार नसुध्रे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार घेरेर भात पानी बन्द गरिदिने चेतावनी दिँदै भने जेल सुविधाजनक बनाएर राख्नुहोस्, पछि तपाईँहरू नै बस्ने हो। दलाल दलतन्त्र र लुटकारी राज्यको कारण मुलुक आक्रान्त बनेको र जनतामा चरम निराशा रहेको भन्दै तेस्रो जनआन्दोलन घोषणा गर्दै जेठ 15 गते सिंहदरबार घेर्ने आम जनता पार्टीको निर्णय। काठमाडौँको तीनकुने क्षेत्रमा आगजनी तोडफोड गर्ने थप 6 जना पक्राउ। रविन्द्र मिश्र र धवल शमशेर सहित 20 जनालाई थप 15 दिन हिरासतमा राख्न अदालतको अनुमति। तीनकुने घटनाका मृतक परिवारलाई भेटेर मेयर बालेन्द्र शाहले दिए सहयोगको आश्वासन। साथै भाटभटेनीका अध्यक्ष मिनबहादुर गुरुङले मृतकका परिवारलाई गरे आर्थिक सहयोग। राजा ल्याउँछु भन्दै 2-4 हजार मान्छे ल्याएर वितण्डा मचाउनेलाई कारबाही हुन्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भने यो सरकार ढल्दैन, कसैमाथि प्रतिशोध राखेर कारबाही गरेको पनि छैन। जडीबुटी प्रशोधन केन्द्रमा आगो लगाउने माओवादी कार्यकर्ता भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले लगाए आरोप। विभिन्न भ्रष्टाचार काण्डहरूको छानबिन गरिनुपर्ने गरे माग। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरूले दिउँसै मोबाइलको टर्च बालेर काठमाडौँमा गरे प्रदर्शन। शिक्षकहरूको न्यायोचित मागहरू पूरा गर्न सरकारलाई तत्काल कदम चाल्न राष्ट्रिय मुक्ति पार्टीले गर्यो आग्रह। नेपाल समाजवादी पार्टी नयाँ शक्तिले भन्यो शिक्षकहरूको माग सम्बोधन गर, विद्यार्थीको भविष्यमाथि खेलवाड नगर। मध्य प्रदेश सभालाई प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधन, जनतालाई पवित्र भावका साथ सेवा दिएर लोकतन्त्रलाई बलियो बनाउनु पर्नेमा दिए जोड। एमालेसँग एकता कुनै पनि हालतमा सम्भव नभएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जिकिर। माओवादीले गरेको 5 खर्बको भौतिक क्षति प्रचण्डको सम्पत्तिबाट ब्याज सहित असुल्नुपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता ज्ञानेन्द्र शाहीको जिकिर। म्यानमारमा भूकम्पबाट मृत्यु हुनेको संख्या 3600 पुग्यो, 10,000 नाङ्ने अनुमान। नेपाली बजारमा सुनको भाउ घट्दा चाँदी स्थिर, कतिमा हुँदैछ किनबेच यसबारे सबै जानकारी। सेयर बजार परिसूचक नेप्से 3.44 अङ्कले घट्यो, कारोबार रकममा पनि कमी। सरकारले कामको गति लिन नसकेको भन्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले गरे आफ्नै सरकारको आलोचना। र इन्डियन प्रिमियर लिग आइपिएलमा मुम्बईसँगको खेलमा सोलो ओभर रेटका कारण आरसीबीका कप्तानमाथि जरिमाना। दर्शकहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मिहिनेत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न भने नबिर्सनुहोला भन्दै आउन सुरु गरौँ आजका समाचार विस्तारमा। प्रतिनिधि सभा सदस्य समेत रहेका राप्रपा नेता दीपक बहादुर सिंहले सरकार नसुध्रिए बङ्गलादेश र श्रीलङ्काको अवस्था हुने चेतावनी दिएका छन्। राप्रपाले बल्खुमा आयोजना गरेको खबरदारी सभालाई सम्बोधन गर्दै नेता सिंहले वर्तमान सरकार नालायक र भ्रष्टाचारीको संरक्षणमा लागेको भन्दै राजा सहितको प्रजातन्त्रका लागि तयार रहन आग्रह गरे। देश समाप्त हुने खतरामा पुगेको छ, भ्रष्टाचारले चुर्लुम्म डुबेको छ सिंहले भने। एक महिना अघि राष्ट्र बैङ्कको गभर्नर नियुक्त गर्नुपर्नेमा गर्न सकेका छैनन्, यो नालायक सरकार हो भन्ने यसबाट प्रमाणित भएको छ। उनले सरकारलाई चेतावनी दिँदै भने सरकार सुध्रेन भने अब बङ्गलादेश र श्रीलङ्काको अवस्था नेपाली जनताले ल्याउनेछन्। साथै उनले राजा बाहेक अरू विकल्प हामीसँग छैन, देश बचाउनका लागि जनतालाई यही रोजगार दिनका लागि राजा बाहेक अरू विकल्प छैन उनले भने। उनले गत 15 गते तीनकुनेमा भएको घटनामा आफ्ना पार्टीका वरिष्ठ नेता रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई निशर्त रिहा गर्नुपर्ने माग राखेका थिए। डाक्टर धवल शमशेर राणा र रविन्द्र मिश्र जो बेलायतमा पत्रकारिता गर्ने मान्छे, उनी आज आतंक गर्ने मान्छे हुन् सिंहले भने। यी विद्वान मान्छेलाई उग्र बनाइएको तपाईहरूले नै हो, निशर्त छान्नुपर्छ। पार्टीका दुई नेतालाई निशर्त नछाडे निकै महँगो मूल्य चुकाउनु पर्ने चेतावनी उनले दिएका थिए। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीकी केन्द्रीय सदस्य कुन्ती पोखरेलले राजसत्ता नफर्किएसम्म आफूहरूले सडक नछाड्ने बताएकी छिन्। आगामी वैशाख 7 गतेबाट पार्टीले गर्ने आन्दोलनका क्रममा आफूहरू राज संस्था नफर्किएसम्म सडकमै बस्ने, खाने र सुत्ने बताइन्। यो आज सुरुवात हो, अब 7 गतेदेखि हामी यही ठाउँमा बस्छौँ, यहीँ सुत्छौँ उनले भनिन्। खाना पनि यहीँ पकाउँछौँ, जबसम्म यो देशमा हाम्रो अभिभावकीय संस्था राज संस्था नभएसम्म यहीँ बस्छौँ उनले भनिन्। गणतन्त्रवादी नेताहरूलाई आजै देश छाडेर भाग्न समेत आग्रह गरिन्।
आजै तिमीहरू भागिहाल, नत्र घरबाट थुतेर राष्ट्रवादी साथीहरूले कुट्नेछन्, पोखरेलले भनिन्। कि देश छाडेर भाग कि आत्मसमर्पण गर, नत्र खैरियत छैन। उनले आगामी 7 गतेबाट सडक तताउन बल्खुमा उपस्थित भिडलाई आग्रह समेत गरिन्। आज हाम्रो रगत तातेको छ, हाम्रा नेतागणहरूलाई थुनेर राखेका छन्, उहाँहरूलाई तुरुन्तै आजै रिहा गर्न भन्न चाहन्छु, उनले भनिन्। गणतन्त्र भनिने लुटतन्त्रहरूले नै के गरे हाम्रो देशमा थाहा छ। भएका सबै कल कारखाना बन्द गरे, हाम्रा युवाले दुई छाक खाने ठाउँ बन्द गरेर एउटा कारखाना चलाएका छन्। त्यो के कारखाना हो थाहा छ, भ्रष्टाचारी जन्माउने कारखाना। ए लुटेराहरू, आजै तिमीहरू भागिहाल कि घरबाटै थुतेर हामी राष्ट्रवादी साथीहरूले कुट्नेछौँ। कि देश छाडेर भाग कि राष्ट्रवादी साथीहरूको अगाडि आत्मसमर्पण गर, नत्र खैरियत छैन। 7 गतेबाट सडक तताऊ, यिनीहरूको दानापानी बन्द गरौँ, उनले भनिन्। यस्तै त नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 2082 सालको वैशाख 3 गते रूपन्देहीको भैरहवा आउने भएका छन्। पार्टीले सञ्चालन गरेको हुलाकी राजमार्ग केन्द्रित तराई मधेस जागरण अभियान अन्तर्गत प्रचण्ड 3 गते भैरहवा आउने भएका हुन्। माओवादी केन्द्र लुम्बिनी प्रदेश सचिवालय सदस्य तथा युवा नेता तीरबहादुर रोकायाका अनुसार वैशाख 3 गते बिहान प्रचण्ड पश्चिम नवलपरासी आउने कार्यक्रम छ। सोही दिन उनी साँझ भैरहवा बस्ने, वैशाख 4 गते बिहान मर्निङ वाक गर्ने र मर्निङ वाक पश्चात भैरहवामा युवा बुद्धिजीवी उद्योगी व्यवसायीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा सहभागी हुनेछन्। यस्तै वैशाख 4 गते दिउँसो रूपन्देहीको मर्चावारमा हुने आमसभालाई प्रचण्डले सम्बोधन गर्नेछन्। आमसभामा पार्टीका पदाधिकारीहरूको पनि उपस्थिति रहनेछ। हुलाकी राजमार्ग केन्द्रित तराई मधेस जागरण अभियानको कार्ययोजना सम्बन्धी महत्त्वपूर्ण निर्णयहरू भएको नेता रोकायाले बताए। सोमबार रूपन्देहीमा रहेका नेकपा माओवादी केन्द्रका लुम्बिनी प्रदेश समितिका नेताहरूको उपस्थितिमा भएको बैठकले अभियानलाई सफल बनाउने निर्णय गरेको हो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले वर्तमान सरकार नसुध्रिए प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार घेरेर भात पानी बन्द गरिदिने चेतावनी दिएका छन्। मङ्गलबार पार्टीले आयोजना गरेको खबरदारी सभालाई सम्बोधन गर्ने क्रममा उनले आफूहरू गोली नचलाउने तर बालुवाटार घेर्ने भने सक्ने बताए। म फेरि भन्न चाहन्छु, नसुध्रिने हो भने हामी पनि गोली चलाउँछौँ त भन्दिनौँ, बालुवाटार घेरेर भात पानी बन्द गरिदिन सक्छौ, लिङ्देनले भने। यो कुरा याद राख, अहिलेको जनता मूर्ख भएर नबस्ने भन्दै उनले सूचनालाई कसैले पनि मुठीमा राख्न नसक्ने जिकिर समेत गरे। अब जनता मूर्ख भएर बसिराख्दैन, सूचना प्रविधिको यति विकास भएको छ, अब सूचनालाई कसैले आफ्नो मुठीमा राख्न सक्दैन, लिङ्देनले भने। उनले आफूहरू सल्लाह गरेरै विद्रोहमा जाने पनि जिकिर गरे। विद्रोह नै गरेर जाउँ भन्नुहुन्छ भने हामी सल्लाह गरेर जान्छौँ, झुक्क्याएर जाँदैनौँ, लिङ्देनले भने। साथै लिङ्देनले नेपाल प्रहरीका महानिरीक्षक दीपक थापाको निष्पक्षतामाथि प्रश्न उठाएका छन्। मङ्गलबार बल्खुमा आयोजित आमसभालाई सम्बोधन गर्दै उनले प्रहरी प्रमुख थापा एमालेको युवा सङ्गठनको सह अध्यक्ष रहेको दावी गरे। राजावादी समूहहरूले तिनकुनेमा गरेको प्रदर्शनबारे प्रहरी प्रमुख थापा निर्जल रूपमा प्रस्तुत भएको उनको आरोप छ। तिनकुने हिंसात्मक घटनाको जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी प्रमुख थापाले लिनुपर्ने उनले बताए। साथै अध्यक्ष लिङ्देनले प्रहरी प्रमुख थापालाई फुली लगाइदिने दलका नाइकीहरू सधैँ सत्तामा रहँदैनन् भन्ने कुराको हेक्का राख्न आग्रह समेत गरेका थिए। लिङ्देनले देशका कारागारहरू सुविधाजनक बनाएर राख्न गणतन्त्रवादी नेताहरूलाई सुझाव दिएका छन्। आफ्ना पार्टीका नेताहरूलाई फरक मत राखेकै कारण जेल हालिएकोलाई को रूपमा लिएको बताए। लिङ्देनले थुनामा रहेका नेताहरूलाई निशर्त छोड्न आग्रह समेत गरे। राजा चाहिन्छ भनेकै आधारमा थुन्ने हो भने लाखौं मानिसहरू थुनिन तयार रहेको भन्दै जेलहरू खाली गर्न सुझाव समेत दिएका थिए। यस्तै त आम जनता पार्टीले आगामी जेठ 15 गते सिंहदरबार घेर्ने भएको छ। मङ्गलबार पार्टी केन्द्रीय कार्यालयमा बसेको स्थायी कमिटी बैठकले यस्तो निर्णय लिएको हो। आजपाले यही चैत 24 गते जनआन्दोलन दिवसको अवसरमा वृहत खबरदारी सभा गरेको थियो। आजपा अध्यक्ष प्रभु शाहले दलाल, दलतन्त्र र लुटकारी राज्यको कारण मुलुक आक्रान्त बनेको र जनता चरम निराशामा रहेको भन्दै तेस्रो जनआन्दोलन घोषणा गरिसकेका छन्। उनले चोर नेताहरूको कारण मुलुकको गौरव गायब भएको र जनताको खुसी खोसिएको टिप्पणी समेत गरेका छन्। आम जनताको शासन स्थापित गराउनको लागि आफूले तेस्रो जनआन्दोलनको उद्घोष गरेको भन्दै अब यो आन्दोलनले दलाल र भ्रष्ट नेताहरूलाई बढार्ने निश्चित रहेको पनि उनको दावी रहेको छ। स्थायी कमिटी बैठकले चैत 24 गते सम्पन्न खबरदारी र्याली तथा तेस्रो जनआन्दोलन कार्यक्रममा भौतिक, आर्थिक र नैतिक रूपमा योगदान गर्ने सबैप्रति विशेष धन्यवाद व्यक्त गरेको छ। आगामी जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा दलतन्त्रहरूको लुट एवं भ्रष्टाचार विरुद्ध सिंहदरबार घेराउ गर्ने लगायतका महत्त्वपूर्ण निर्णय लिएको पनि अध्यक्ष शाहले जानकारी गराएका छन्।
यस्तै गत चैत 15 गते काठमाडौँको तिनकुने क्षेत्रमा राजावादी समूहको प्रदर्शनका क्रममा आगजनी तोडफोड गर्ने थप 6 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सर्लाही घर भएका ललितपुर टिकाथली बस्ने 22 वर्षका अमित शाह, सुनसरी धरान 19 वर्षका सुमन कार्की, बर्दियाका 34 वर्षीय हेमराज थारू पक्राउ परेका हुन्। यस्तै धादिङका 27 वर्षीय दिवस बोगटी छेत्री, काभ्रे पलाञ्चोक घर भएका 30 वर्षकी अनिता कुँवर एनी, सिन्धुपाल्चोक 30 वर्षका 30 कुमार तामाङ पक्राउ परेका हुन्। उनीहरूलाई काठमाडौँका विभिन्न स्थानबाट नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। प्रहरीका अनुसार काठमाडौँ जिल्ला अदालतबाट 3 दिनको म्याद थप अनुमति प्राप्त भई अनुसन्धान भइरहेको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जवारा सहित 20 जनालाई अदालतले थप 15 दिन हिरासतमा राख्न अनुमति दिएको छ। उनीहरू अहिले भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। तिनकुनेमा चैत 15मा भएको प्रदर्शनमा अवाञ्छित गतिविधि गरेको आरोपमा मिश्र र जवारा त्यसै दिन पक्राउ परेका थिए। मङ्गलबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विष्णुप्रसाद उपाध्यायले उनीहरूलाई 15 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएका हुन्। आरोपितहरू विरुद्ध प्रहरीले राज्य विरुद्धको कसुर र सङ्गठित अपराध मुद्दामा अनुसन्धान गरिरहेको छ। राज्य विरुद्ध कसुर गरेको आरोपमा मिश्र र जवारा सहित 20 जना थुनामा छन्। यसअघि उनीहरू विरुद्ध क्रमशः 5 दिन 6 दिन म्याद थप गरेको थियो। तिनकुनेको प्रदर्शनमा अवाञ्छित गतिविधि गरेको आरोपमा पक्राउ गरेर आपराधिक उपद्रव र सङ्गठित अपराधमा अनुसन्धान भइरहेकाहरूमाथि थप 20 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। आपराधिक उपद्रव सम्बन्धी कसुरमा 53 जना थुनामा रहेका छन्। यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले तिनकुने घटनामा ज्यान गुमाएका सुबिन महर्जन र पत्रकार सुरेश रजकका परिवारलाई कानुनी सहायता उपलब्ध गराउने तथा महानगरको तर्फबाट नियमअनुसार आर्थिक सहयोग समेत गर्ने आश्वासन दिएका छन्। उनले महर्जनको निवास किर्तिपुर र रजकको निवास दल्लु पुगेर दुवै परिवारका सदस्यहरूलाई भेटेका थिए। सोही क्रममा पीडित परिवारमा समवेदना व्यक्त गर्दै सहयोगको आश्वासन दिएका हुन्। चैत 15 गते राजावादीको प्रदर्शन हिंसात्मक हुँदा प्रहरीको गोली लागेर महर्जनले र घरमा आगजनीमा परी रजकले ज्यान गुमाएका थिए। सो घटनाप्रति दुःख व्यक्त गर्दै मेयर शाहले कुनै पनि व्यक्तिले ज्यान गुमाउनु सामान्य विषय नभएको बताए। उनले अपराध जुनसुकै पक्षबाट भएको पनि त्यसको निष्पक्ष छानबिन हुनुपर्ने र दोषी उप कानुनी कारवाही गर्नुपर्नेमा जोड समेत दिए। यस्तै यता तिनकुनेमा राजावादी समूहले गरेको अराजक प्रदर्शनका क्रममा मारिएका दुईजनाको परिवारलाई भाटभटेनी सुपर मार्केटले नगद सहयोग गरेको छ। भाटभटेनीका अध्यक्ष मिनबहादुर गुरुङले मृतकका परिवारलाई भेट गरी मङ्गलबार बिहान चेक हस्तान्तरण गरेका हुन्। एभिन्युज टिभीमा कार्यरत पत्रकार सुरेश रजककी श्रीमती सुजेन रजकलाई ताहाचल निवासमा पुगेर गुरुङले 5 लाख रुपियाँको चेक हस्तान्तरण गरेका हुन्। त्यसैगरी किर्तिपुरका सबिन महर्जनको निवासमै पुगेर उनले 3 लाख रुपियाँको चेक हस्तान्तरण गरेका हुन्। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले राजतन्त्र स्वीकार नहुने बताएका छन्। मध्य प्रदेशलाई सम्बोधन गर्दै गणतन्त्र देशको वर्तमान र भविष्य भएको बताए। उनले प्रतिगामी तत्त्वहरूले आन्दोलनको नाममा तोडफोड र आगजनी गरेको भन्दै आक्रोश पोखे। उनले भने वितण्डा मचाएर परिवर्तन ल्याउँछौ भनेर 2-4 हजार मान्छेहरूको वितण्डा यस्ता कुरालाई समाजले ग्रहण गर्दैन, स्वीकार्य हुँदैन। यो अत्यन्तै गलत क्रियाकलाप हो। जोसुकै भए पनि कानुनी कारवाहीको दायरामा आउँछ। यो सरकारले कसैलाई आग्रह पूर्वाग्रह राखेर कारवाही गर्दैन। कार्यक्रमको आयोजना गर्ने घटनामा संलग्न हुनेहरूलाई नछान्ने चेतावनी दिए। शान्तिपूर्ण प्रदर्शनलाई सरकारले भड्कायो भनेर भइरहेको प्रचार झुट्टा भएको जिकिर समेत गरेका थिए। उनले बाहिर हल्ला चले जस्तो यो सरकारले प्रतिशोध, राजनीतिक सिद्धान्त, मान्यता र आचरण विपरीत काम नगरेको समेत बताएका थिए। सरकार अहिले नढल्ने भन्दै उनले थपे, यी दुई दलले अठोट गरेर बनेको सरकार हो, ढल्ने त कुरै छैन, हल्लिँदा पनि हल्लिँदैन। यस्तै त राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले जडीबुटी प्रशोधन केन्द्रमा आगो लगाउने माओवादी कार्यकर्ता भएको आरोप लगाएका छन्। राप्रपाले बल्खुमा मङ्गलबार गरेको आम सभामा बोल्दै प्रवक्ता शाहीले चैत 15 गते जडीबुटी प्रशोधन केन्द्रमा माओवादीका कार्यकर्ताले आगो लगाएको आरोप लगाएका हुन्। राजावादीले हिंसा गरेर अहिले प्रमाणित भयो, सरकारी सम्पत्ति तोडफोड गर्ने, जडीबुटीमा आगो लगाउने माओवादीको कार्यकर्ता भएको आज पुष्टि भएको छ, प्रवक्ता शाहीले दावी गरे। उनले राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई झुट्टा मुद्दा लगाएर थुनिएको पनि बताएका थिए। दुर्गा प्रसाईको आह्वानमा चैत 15 गते तिनकुनेमा भएको प्रदर्शन र त्यसपछिको हिंसात्मक घटनामा संलग्न रहेको आरोपमा प्रहरीले मिश्र र राणालाई पक्राउ गरेको थियो। उनले मिश्र र राणालाई रिहाई गर्न पनि माग गरेका छन्। सरकारलाई अपिल गर्न चाहन्छु, झुट्टा मुद्दा लगाएर थुन्ने कोसिस नगरियोस्, झुट्टा मुद्दा तत्काल फिर्ता गरियोस्। उनले भने राज संस्था पुनर्स्थापना र सङ्घीयता खारेजी जस्ता एजेन्डामा राप्रपाले बल्खुमा प्रदर्शन र आमसभा गरेको हो। राज संस्था पुनर्स्थापना र सङ्घीयता खारेजी जस्ता एजेन्डामा राप्रपाले बल्खुमा प्रदर्शन र आमसभा गरेको हो। ज्ञानेन्द्र शाहीले विभिन्न भ्रष्टाचार काण्डहरूको छानबिन गरिनुपर्ने पनि बताएका थिए।
यस्तै विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरूले दिउँसै मोबाइलको टर्च लाइट बालेर मङ्गलबार काठमाडौँमा प्रदर्शन गरेका छन्। सडक आन्दोलन गरेको 7 दिन बितिसक्दा पनि सरकारको ध्यान नभएको भन्दै उनीहरूले दिउँसै टर्च बालेर प्रदर्शन गरेका हुन्। विद्यालयमा पठन पाठन बन्द गर्दै देशभरका शिक्षक काठमाडौँ केन्द्रित आन्दोलनमा सहभागी भएका छन्। मङ्गलबार उनीहरूले टर्च बालेर माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। उनीहरूले यसअघि आफूहरूसँग भएको सहमतिका आधारमा छिटो विद्यालय शिक्षा ऐन जारी गरिनुपर्ने माग राखेका छन्। लामो समयदेखि सरकारले शिक्षाका माग पूरा नगरेका कारण बाध्य भएर आन्दोलनमा सहभागी हुनु परेको उनीहरूको भनाइरहेको छ। आफूहरूका माग सरकारले नसुने थप कडा सङ्घर्षको कार्यक्रम आयोजना गर्ने नेपाल शिक्षक महासङ्घले चेतावनी समेत दिएको छ। प्रदर्शनकारीले पुराना ऐन खारेज गर, नयाँ ऐन जारी गर लगायतका नारा समेत लगाएका थिए। यस्तै त राष्ट्रिय मुक्ति पार्टीले शिक्षकहरूको न्यायोचित मागहरू पूरा गर्न सरकारलाई तत्काल कदम चाल्न आग्रह गरेको छ। पार्टीका अध्यक्ष राजेन्द्र महतोले काठमाडौँमा जारी रहेको शिक्षक आन्दोलनलाई पूर्ण समर्थन जनाउँदै यस्तो माग गरेका हुन्। महतोले जारी गरेको विज्ञप्तिमा भनिएको छ, नेपालका शिक्षकहरू राष्ट्र निर्माणको आधार स्तम्भ हुन्, तर उनीहरूको सेवा अवस्था, आर्थिक सुरक्षा र गरिमामय जीवनयापनको मागहरू लगातार उपेक्षित छन्। शैक्षिक पेसागत सम्मान र स्वायत्तताको संरक्षण, शिक्षा ऐनमा शिक्षक सहित प्रावधानहरू समावेश गर्ने जस्ता मागहरू राष्ट्रिय शिक्षा विकासको लागि आवश्यक छन्। हामी चाहन्छौँ कि शिक्षकहरूको आवाजलाई व्यवस्था गर्नु भनेको देशको भविष्यसँग खेलवाड गर्नु हो। शिक्षकहरूको हक अधिकारको लडाइँ भनेको राष्ट्रिय प्रगतिको लडाइँ हो। शैक्षिक वर्ष प्रारम्भको अवस्थामा शैक्षिक संस्था छोडेर शिक्षकहरू सडकमा आउनुपर्ने अवस्था सिर्जना गर्नु अत्यन्तै दुःखद हो। तसर्थ शिक्षकहरूको माग अविलम्ब पूरा गरियोस् भनी सरकारलाई सचेत गराउन चाहन्छौँ। साथै शिक्षकको न्यायपूर्ण माग मुद्दाप्रति हाम्रो पूर्ण ऐक्यबद्धता छ। साथै नेपाल समाजवादी पार्टी नयाँ शक्तिले पनि नेपाल शिक्षक महासङ्घको नेतृत्वमा जारी शिक्षक आन्दोलनप्रति ऐक्यबद्धता प्रकट गर्दै सरकारलाई शिक्षकहरूको पेसागत हक हित र अधिकार सुनिश्चित गर्न विद्यालय शिक्षा ऐन तत्काल जारी गर्न आग्रह गरेको छ। पार्टीका प्रवक्ता कृष्ण शर्माले मङ्गलबार जारी प्रेस विज्ञप्तिमा आन्दोलनका कारण 35,000 सरकारी विद्यालय, 4 लाख शिक्षक र 70 लाख विद्यार्थी प्रभावित भएको उल्लेख गर्दै यसले समग्र शैक्षिक क्षेत्रमा नकारात्मक प्रभाव पारेको बताएको छ। विज्ञप्तिमा भनिएको छ, सरकार शिक्षकहरूको मागप्रति उदासीन हुनु विडम्बनापूर्ण छ भने दलहरू सरकारमा हुँदा चुप लाग्ने तर प्रतिपक्षमा पुगेर मात्रै आन्दोलनलाई उचाल्ने कार्य गैर जिम्मेवारीपूर्ण हो भनिएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासनका लागि दृढ अटोट बोकेर जनतालाई पवित्र भावले सेवा दिई लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउनु पर्नेमा जोड दिएका छन्। मध्य प्रदेशलाई मङ्गलबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जनताको पहिलो अधिकार गरिबीबाट मुक्ति हुने भएकोले गरिबीका अगाडि अन्य अधिकारको कुनै अर्थ नहुने बताउँदै विकास र समृद्धिको यात्रामा मिलेर अघि बढ्न आह्वान गरे। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा ठूलो उपलब्धि भएको भन्दै यो उपलब्धिलाई केवल राजनीतिक उपलब्धिका रूपमा मात्र होइन, जनताको सङ्घर्षबाट प्राप्त भएको उपलब्धिका रूपमा लिनुपर्छ। त्यसकारण हाम्रा प्रयासहरू जनताको सेवामा समर्पित हुनुपर्छ। परिपूर्ण लोकतन्त्रका लागि हामीले काम गर्नुपर्छ। प्रधानमन्त्री ओलीले भने जनताले परिवर्तनको उपलब्धि आफ्नो पेट, आफ्नो आङ र सन्ततिको हितमा खोज्छ। त्यसकारण हामीले जनतालाई लोकतान्त्रिक अधिकार उपयोग गर्न दिनुपर्छ। सम्पूर्ण सामाजिक जीवनमा लोकतन्त्र फुलाउनुपर्छ। त्यसका लागि समाजलाई विकास र सुशासनको गतिमा लैजान पर्छ। प्रधानमन्त्री ओलीले मध्य प्रदेशको सामाजिक सांस्कृतिक एकबद्धता, सहिष्णुता र सद्भाव अत्यन्त सुन्दर पक्ष भएको उल्लेख गर्दै यहाँका अनुशासित, चेतनशील तथा विकासप्रेमी नागरिकले नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमान कायम गर्न पुर्याएको योगदानको प्रशंसा गरे। संविधानले मध्य प्रदेशलाई स्वायत्तता प्रदान गरेको र यो स्वायत्तताको सही उपयोग गर्नु सबैको दायित्व रहेको उल्लेख गर्दै प्रधानमन्त्रीले सङ्घ, प्रदेश र स्थानीय तहबीचको समन्वय, नीति निर्माण र विकासका कार्यहरूलाई प्रभावकारी बनाउन प्रदेश सरकारको विशेष भूमिका रहने बताए। प्रधानमन्त्री ओलीले मध्य प्रदेश सम्भावना नै सम्भावनाहरूको उर्वर भूमि, कृषिका लागि उपयुक्त चुरे क्षेत्र, जडीबुटी, जङ्गलदेखि पानीको अपार स्रोतयुक्त भएकोले यहाँको विकासलाई सबैको सहयोगमा अघि बढाउनु पर्नेमा जोड दिए। उनले सुनकोशी मरिन डाइभर्सन आयोजनाले मधेसमा सिँचाइ भई राष्ट्रिय उत्पादन र उत्पादकत्व वृद्धि गर्ने र यसले पहाड र तराईको एकता भाव सिर्जना गर्ने बताए। प्रधानमन्त्री ओलीले औद्योगिक क्षेत्र, पेट्रोलियम पाइपलाइन, रेलमार्ग, हुलाकी सडक, द्रुतमार्ग, रामराजा प्रसाद सिंह अस्पताल मधेसको विकास र समृद्धिको आधार भएकोले एकीकृत जाँच चौकी तथा प्रमुख भन्सार नाका वीरगञ्जलाई आर्थिक केन्द्र तथा प्राचीन सहर जनकपुर धामलाई सांस्कृतिक पर्यटनको आधारको रूपमा विकास गर्न सकिने बताए। उनले राजर्षि जनक, माता सीता, महर्षि परशुराम, महाकवि विद्यापति जस्ता विभूति र विद्वान एवं छिन्नमस्ता गढीमाई लगायत देवी देवताहरूको भूमि मधेस प्रदेशमा ती पुर्खाका ज्ञान र गौरवलाई स्मरण गर्दै अब विकासको पथमा अग्रसर हुनुपर्नेमा जोड समेत दिएका थिए। यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेसँगको एकता सम्भव नभएको बताएका छन्। एकीकृत समाजवादी कोशी प्रदेशको सम्मेलन उद्घाटनका क्रममा विराटनगर आएका उनले विमानस्थलमा पत्रकारहरूसँग मंगलबार भने एमालेसँग एकता कुनै हालतमा सम्भव छैन। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले राजतन्त्रवादीहरूले केही समय यता चुरीफुरी गरिरहेको उल्लेख गर्दै राजतन्त्र फर्किने कुरा दिवा सपना मात्रै भएको बताए। राजतन्त्र फर्किनु, राणातन्त्र फर्किनु र दासयुग फर्किनु उस्तै हो उनले भने। असम्भव कुराका पछि नदौडन जनतालाई आग्रह गर्दछु उनले भनेका थिए। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता ज्ञानेन्द्र शाहीले माओवादी जनयुद्धमा भएको भौतिक क्षतिको रकम प्रचण्डको सम्पत्तिबाट असुल्नु पर्ने माग गरेका छन्। प्रचण्डले आफ्नो परिवारलाई पदमा पुर्याउन देशले 15 खर्बको भौतिक क्षति बेहोरेको उनको दावी छ। राप्रपाको आमसभामा बोल्दै शाहीले भने 10 वर्षको युद्धमा देशले 1 खर्ब 30 अर्ब जुन आजको मूल्य 5 खर्ब हुन्छ, यो भौतिक सम्पत्ति ध्वस्त पारेका छन्। त्यसको ब्याजसहित प्रचण्डको सम्पत्तिबाट असुल्नुपर्छ। के परिवर्तन भयो? प्रचण्डकी बुहारी मन्त्री, छोरी मेयर, भाइ ज्वाइँ, छोरो नाति सबैलाई पदमा पुर्याउन यो देशले 305 खर्ब आजको मूल्यमा 15 खर्ब 15 अर्बको भौतिक क्षति भोग्यो। त्यसको एक एक हिसाब माओवादीले तिर्नुपर्छ। शाहीले देशका 1100 ठुला साना उद्योग माओवादीले बन्द गराएको तथा 1 लाखभन्दा बढी घरेलु उद्योग सखा पारेको आरोप लगाए। 6 लाखभन्दा बढीलाई बेरोजगार बनाएर बेल्चा हान्न विदेश पठाएको उनको भनाइ छ। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले संसदमा राजतन्त्र र गणतन्त्रको गलत डाटा प्रस्तुत गरेको आरोप पनि शाहीले लगाएका थिए। उनले भने विश्वप्रकाशजीले राजाका पालामा देश गरिब भयो, अहिले धनी भयो भन्नुभयो। उहाँको कानमा बज्ने गरी सुनाइदिनु होला। 2044 सालमा नेपालको प्रति व्यक्ति आय $146 थियो भने चीनको $284 थियो। आज चीनको प्रति व्यक्ति $24,360 छ भने नेपालको $1,456 छ। पहिले 98 डलरले धनी थियो चीन, आज 22,904 डलरले नेपालभन्दा धनी छ। अनि यी भ्रष्टहरूले देश बर्बाद पारेका हुन् कि होइनन् भन्दै प्रश्न समेत गरेका थिए। यस्तै यता म्यानमारमा विनाशकारी भूकम्पमा परी मृत्यु हुनेको संख्या 3600 पुगेको छ भने 5017 जना घाइते भएका छन् र 160 जना अझै बेपत्ता रहेका छन्। म्यानमारको राज्य प्रशासन परिषदका अनुसार मृत्यु हुनेको संख्या बढ्दै गइरहेको छ। यो संख्या 10,000 नाग्ने अनुमान गरिएको छ। मार्च 28मा स्थानीय समय अनुसार 12:51 बजे म्यानमारमा 7.9 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो। भूकम्पको कडा धक्का थाइल्यान्डमा पनि महसुस गरिएको थियो। देशको मौसम विभाग तथा जल विज्ञान विभागका अनुसार आइतबारसम्म 2.8 देखि 7.5 म्याग्निच्युडसम्मका जम्मा 89वटा प्रकम्पनहरू रेकर्ड गरिएका छन्। यस्तै नेपाली बजारमा मंगलबार सुनको मूल्य घटेको छ। गत शुक्रबारदेखि घट्ने क्रममा रहेको सुनको मूल्यले यस दिन पनि निरन्तरता पाएको। सोमबार प्रति तोला 700 रुपियाँ घटेको सुनको भाव यस दिन प्रति तोला 400 रुपियाँ घटेको। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबार छापावाला सुन प्रति तोला 1,73,400 रुपियाँमा कारोबार भएको थियो। सोमबार छापावाला सुन प्रति तोला 1,73,800 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी मंगलबार चाँदीको मूल्य भने स्थिर रह्यो। सोमबार प्रति तोला 1,830 रुपियाँमा कारोबार भएको चाँदी मंगलबार पनि सोही मूल्यमा किनबेच भएको हो। मंगलबार अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस 3003 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै सोमबार उच्च अङ्कले घटेको सेयर बजार मंगलबार सामान्य घटेको छ। सेयर बजार परीक्षक नेप्से मंगलबार 3.44 अङ्कले घटेर 2666.61 बिन्दुमा झरेको हो। मंगलबार फाइनेन्स, उत्पादन, निर्माण, बिमा र व्यापार बाहेक सबै समूहको सेयर घटेको हो। मंगलबार बाराई हाइड्रो पावर कम्पनीको सेयर सबैभन्दा धेरै झन्डै 6%ले ओह्रालो लागेको। समग्रमा बजार घटेको दिन बोटल्स नेपाल, विन नेपाल, लघुवित्त नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको सेयर भने 10%ले बढेको हो। मंगलबार नेप्सेसँगै कारोबार रकम पनि घटेको। सोमबार 5 अर्ब 65 करोडको कारोबार भएकोमा मंगलबार 321वटा कम्पनीका 1 करोड 6 लाख किता सेयर 5 अर्ब 30 करोड रुपियाँमा किनबेच भएको हो। यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले कामको गति लिन नसकेको बताएका छन्। नेपाली काङ्ग्रेस गुल्मीको तेस्रो जिल्ला अधिवेशनलाई मंगलबार सम्बोधन गर्दै महामन्त्री थापाले यस्तो बताएका हुन्। सरकारको गति पुगेन, दुई दलीय संयन्त्रको बैठकमा होस् वा बाहिर होस् मैले भन्ने यही कुरा हो। पार्टी सभापति शेरबहादुर देउवालाई पनि यही कुरा भनिराखेको छु, प्रधानमन्त्रीलाई पनि यही कुरा भनिराखेको छु थापाले भने। खास गरी जनतामा भ्रष्टाचारको विषयलाई लिएर ठूलो निराशा रहेको भन्दै महामन्त्री थापाले अहिलेको सरकारले देशमा कायम भ्रष्टाचारलाई सफा गर्ने काम गर्नु आवश्यक रहेको बताएका थिए। भ्रष्टाचार सफा गर्ने क्रममा जोसुकै परोस् गलत काम गर्ने मानिसले सजाय दिएरै भए पनि नागरिकमा भरोसा पैदा गर्न सकिने उनको भनाइरहेको थियो। र यस्तै इन्डियन प्रिमियर लिग आइपिएलको टोली रोयल च्यालेन्जर्स बेङ्गलोरका कप्तान रजत पाटीदारलाई भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले जरिवाना गरेको छ। सोमबार राति वानखेडे स्टेडियममा मुम्बई इन्डियन्ससँगको खेलमा स्लो ओभर रेटका कारण बीसीसीआईले पाटीदारलाई जरिवाना गरेको। यो खेल बेङ्गलोरले 12 रनले जितेको थियो। बेङ्गलोरले दिएको 222 रनको लक्ष्य पछ्याएको मुम्बईले 20 ओभरमा 9 विकेट गुमाएर 209 रन मात्र बनाउन सक्यो। यो जितसँगै बेङ्गलोर 4 खेलमा 6 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। मुम्बई 5 खेलमा 2 अङ्कसहित 8औं स्थानमा छ। आइपिएलको 18औं संस्करणमा स्लो ओभर रेटका लागि जरिवाना गरेको यो चौथो पटक हो। यसअघि मुम्बईका कप्तान हार्दिक पाण्ड्या, राजस्थान रोयल्सका कप्तान रियान पराग र लखनऊ सुपर जायन्ट्सका कप्तान ऋषभ पन्त यो जरिवानामा परिसकेका छन्। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्नु भने नबिर्सनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। नमस्कार, शुभ दिन।